नमस्कार दैनिक नेपालगञ्जको दर्शकवृन्दहरू, आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज कन्क्लेभको डाइरेक्टर जनक नेपालजी। उहाँसँग हामी नेपालगञ्ज कन्क्लेभको बारेमा केही चर्चा गर्नेछौँ। नमस्कार सर।
नमस्कार।
सर, हजुरलाई यो नेपालगञ्ज कन्क्लेभको कन्सेप्ट कहिलेबाट आयो, कसरी आयो?
नेपालगञ्ज कन्क्लेभको कन्सेप्ट 2073 सालदेखि नै आयो। नेपालगञ्ज एउटा पुरानो सहर हो। यो सहरलाई एउटा डिस्कोर्स गर्ने, विभिन्न खालको बहस विमर्श गर्ने, विभिन्न मुद्दाहरूमा छलफल गर्ने, त्यो चाहिँ सहरको एउटा सभ्य समाज, एउटा सहरको पहिचान पनि हो। त्यो अभ्यास अरू सहरहरूमा भइरहेछ, नेपालगञ्जमा पनि त्यो गर्नुपर्छ भन्ने हिसाबले हामीले यो अभ्यास सुरु गऱ्यौँ। 2073 सालमा नेपालगञ्ज लिट्रेचर गऱ्यौँ। त्यसपछि 2079 सालमा हामीले नेपालगञ्ज मन्थन गऱ्यौँ र गत वर्षदेखि नेपालगञ्ज कन्क्लेभको रूपमा यो बहस गर्ने, एउटा छलफल गर्ने एउटा उत्सवको रूपमा हामीले यसलाई अगाडि बढाउन लागिरहेछौँ।
अनि यो पहिलाको वर्षभन्दा र आजको अहिलेको यो वर्ष गरिरहेको आज भएको कन्क्लेभमा कतिको अन्तर पाउनुभयो?
बिस्तारै सहभागीहरूको हिसाबले पनि र विभिन्न विषयहरूको विविधताको हिसाबले पनि यो कन्क्लेभमा अघिल्लो चोटिभन्दा केही परिष्कृत हुँदै आइरहेछ भन्ने हाम्रो विश्वास छ। बिस्तारै बहस छलफलले समाजका विभिन्न मुद्दाहरूमाथि एउटा नयाँ दृष्टिकोण बनाउन मद्दत पुग्छ, विचारको विकास गर्न सकिन्छ, यसले चाहिँ समाजलाई एउटा गतिशील समाजलाई फाइदा पुग्छ भन्ने तर्फ चाहिँ धेरै मान्छेहरूको विश्वास बढेर गएको हामीले अनुभूत गरेका छौँ। त्यस हिसाबले सहभागिता पनि बढेको छ, मान्छेको रुचि चासोहरू पनि बढेको छ र विभिन्न मुद्दाहरू, विविध खालका मुद्दाहरूमा बहुआयामिक छलफलहरू गरेर त्यसबाट एउटा निष्कर्षमा पुग्ने र यसको अभ्यास पनि भएको छ र यसले एउटा सकारात्मक सन्देशहरू पनि गइरहेछ भन्ने हाम्रो विश्वास छ।
अनि कन्क्लेभ अर्थात् सम्मेलन, हामीले कन्क्लेभ मात्र भनेर पनि यसलाई आयोजना गर्न सकिन्थ्यो। नेपालगञ्ज कन्क्लेभ भन्नाले अब हामीले नेपालगञ्जमा विकासको सम्भावना देखेरै त होला नि सर?
त्यति मात्र होइन, यो एउटा चाहिँ हाम्रो सिटी चाहिँ कन्क्लेभको रूपमा यसलाई हामीले डेभलप गर्न खोजेको। यो सिटी कन्क्लेभ भए पनि यसले स्थानीय मुद्दा, राष्ट्रिय मुद्दा र कतिपय अन्तर्राष्ट्रिय मुद्दाहरू पनि, जस्तो जलवायु परिवर्तन, खेलकुद वा कुनै राजनीतिक दार्शनिक कुराहरू चाहिँ, यी विषयहरू चाहिँ कुनै एउटा लोकल मुद्दा मात्र होइन, यो कुनै प्रादेशिक क्षेत्रीय मुद्दा मात्र होइन, राष्ट्रिय मात्र होइन, यो अन्तर्राष्ट्रिय पनि त्यसले महत्त्व राख्छ भन्ने हो। र सबभन्दा महत्त्वपूर्ण कुरा, लोकतन्त्रमा संवाद, छलफल, बहसलाई परम्परा बनाउनुपर्छ, संस्कृति बनाउनुपर्छ र विभिन्न विषयहरूमा हामीले बहस छलफल गरेरै एउटा निष्कर्षमा पुग्न सक्छौँ र हरेक मुद्दाहरूको एउटा निक्योल गर्न सक्छौँ। हाम्रा सम्भावना, हाम्रा भोलिको चाहिँ रणनीति विकास र हाम्रो समाजको गतिलाई चाहिँ यसले चाहिँ बहसको विषय बनाउँछ, छलफलको विषय बनाउँछ। त्यसले समाजलाई अगाडि बढाउनलाई नै मद्दत पुग्छ भन्ने हाम्रो विश्वास छ। त्यसकारणले यो नाम चाहिँ हाम्रो पहिचानसँग जोडिएको, हाम्रो भूगोलसँग, हाम्रो सहरसँग जोडिएको। त्यसै पनि नेपालगञ्ज भनेको देशको सबैभन्दा पुरानो मध्येको एउटा सहर हो। त्यस हिसाबले पनि हामीले नेपालगञ्ज कन्क्लेभ नै यसलाई स्थापित गर्न चाहेका छौँ।